नमस्कार, तपाईलाई फेरि पनि स्वागत छ। आज चाहिँ नगर प्रहरी जवान दमकल चालक र नगर प्रहरी सहायक निरीक्षकको यो भ्याकेन्सी खुलेको छ। यदि तपाई पनि नगर प्रहरी सहायक निरीक्षक बन्न चाहनुहुन्छ र नगर प्रहरी जवान दमकल चालक बन्न चाहनुहुन्छ र तपाईसँग लाइसेन्स छ भने तपाईले यस फारम भर्न सक्नुहुनेछ। र यो भ्याकेन्सी खुलाएको चाहिँ बागमती प्रदेश नेपाल भन्ने कर्मचारी आवश्यक भन्ने चाहिँ गोदावरी नगरपालिकाले खुलाएको यो भ्याकेन्सी हो। र यसमा चाहिँ तपाईलाई मिति 2082 साल 9 महिना 15 गते खुलाएको यो भ्याकेन्सीमा तपाईले 15 दिनभित्रमा यसको फारम भरिसक्नुपर्छ। र यसको सङ्ख्या भनेको तपाईले माग सङ्ख्या भनेको नगर प्रहरी सहायक निरीक्षकको लागि 2 जना र अर्को रहेको छ नगर प्रहरी जवान दमकल चालकको लागि चाहिँ 2 जना गरेर 4 जनाको यो भ्याकेन्सी खुलाएको छ। र यसको दरखास्त दस्तुर भनेको तपाईले 500 चाहिँ नगर प्रहरी सहायक निरीक्षकले र 300 भने दमकल चालक नगर प्रहरी जवानले दिनुपर्ने हुन्छ। र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको नगर प्रहरी सहायक निरीक्षकको लागि चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालको सेवामा रही प्रहरी सहायक निरीक्षक वा सो सरहको पदमा सेवानियुक्ति भएको, प्रमाणित कागजात र विभागीय कारबाही नभएको, अनि नगर प्रहरी जवान र दमकल चालकको लागि भने यसको लागि साधारण लेखपढ गर्न जानेको र दमकल चालकको सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। र शैक्षिक योग्यता भनेको नगर प्रहरी सहायक निरीक्षकको पदमा एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र अर्को भनेको नगर प्रहरी जवानको हकमा भने साधारण लेखपढ गर्न जान्ने भए हुन्छ। र यहाँ तोकेको सबैभन्दा बढी शैक्षिक योग्यता भएको, कम्प्युटर सञ्चालन सिप भएको र सवारी साधन चलाउन सक्ने एवं अन्य अतिरिक्त क्रियाकलाप भएकोलाई विशेष प्राथमिकता दिइनेछ। र यसमा तपाईँ फारम भर्न चाहनुहुन्छ भने तपाईँले यसमा फारम भर्न सक्नुहुन्छ। र भिडियो अन्त्य गर्नुभन्दा अगाडि यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियोहरू आउने गर्छन्। तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र साथीमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, किनभने तपाईँलाई मैले भिडियो पोस्ट गरेको तपाईँलाई तुरुन्त सूचना हुनेछ। त्यस कारणले गर्दा तपाईँले भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला है।